मसँग केही रेफरेन्सेसहरू थियो। 2007 सालको परिवर्तनपछि पहिलोपटक 51 सालमा गठित मनमोहन अधिकारीको नेतृत्वको सरकारले भारतसँग चाहिँ कालापानी सहितको सीमा विवाद समाधान गर्नुपर्ने विषय उठाएको। त्यस पछाडि शेरबहादुर देउवा नेतृत्वको सरकारको पालामा 54 सालमा फेरि यो विषय उठेपछि आइके गुजरालले कमिट गरेको। त्यस पछाडि तत्कालीन परराष्ट्र मन्त्री कमल थापाजीले फेरि यो विवादित क्षेत्रबाट भारतका सेनाहरू बिस्तारै हटाइँदै जान्छ यसरी वचन दिनुभएको छ र भन्नुभएको। पछि शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीले पनि त्यहाँबाट सेना हटाउन भारतसँग कुरा गरेको भन्ने रेफरेन्सेसहरू, प्रशस्त इभिडेन्सहरू छँदैछन्। यद्यपि अहिले यहाँले भने जस्तै पछिको परिस्थिति यसरी बिल्ट भयो र इन्डियाको एउटा कुनै पोलिटिसियनले भन्दाखेरि नै समाधान भइहाल्ने स्थिति पनि नरहँदो रहेछ र पछि आइके गुजराल आफै रहनु भएन। अब प्रश्न के भने हुँदा हुँदा त्यो कालापानी क्षेत्रमा भारतले मिच्ने काममा चाहिँ चीन पनि सहयोगी भएर आइदियो। जस्तो कि पछिल्लो पटक 4 वर्ष अघि भारत र चीनको जुन लिपुलेख सम्झौता भयो त्यसले त त्यही देखाउँछ, पुष्टि गर्छ नि, होइन?
होइन, जहाँसम्म यो थर्ड पार्टी चीनको सवाल छ, हाम्रो चीनसँग सीमा चाहिँ सम्झौता भएको र कुनै विवाद नभएको इतिहास छ, अहिले पनि त्यही अवस्था छ।
हो,
तर चीनसँग सीमाको बारेमा कुरा गर्दाखेरि भारत र चाहिँ चीनको बिचमा लडाइँ भएको बेला थियो 1962मा। हाम्रो उत्तर पूर्व र उत्तर पश्चिमको जुन कुनामा चाहिँ ट्राइल्याटरल एउटा चाहिँ पोइन्ट हुनुपर्ने हो, त्यहाँ पुग्नलाई त्यो बेलामा सम्भव भएन, किनकि लडाइँ गरेको बेलामा तीन पक्ष एकै ठाउँमा बस्ने अवस्था थिएन।
स्थिति थिएन,
त्यसले गर्दाखेरि त्यो दुइटै पोइन्ट चाहिँ खाली छ अहिले हाम्रो चीनसँगको नक्सामा। अब त्यो नभएको कारणले त्यो बेलामा सीमाङ्कन गर्न नसकेको कारणले गर्दाखेरि चीन, भारत र नेपालको बिचमा भएको द्वन्द्व या वार्ताको असमझदारीको बारेमा हामीले सुसूचित राख्नुपर्ने कुरामा हामी चुकेको हो।
त्यो सीमाङ्कनै गर्न सकेनौँ हामीले
पछि गएर चीनले चाहिँ जुन चाहिँ यो ट्रेडको करिडोर बनाऊ भन्यो, अब आमूल परिवर्तन भएको थियो भारत र चीनको सम्बन्धमा। सीमा विवादलाई थाँती राख्ने, बन्द व्यापारलाई चाहिँ अगाडि बढाउने, त्यो दृष्टिकोण राखेर दुइटैले सम्बन्धमा सुधार पनि भएको छ, शङ्का पनि रहेको अवस्था अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि जब हामीलाई थाहा भयो कि यो ट्रेड करिडोर बनाउनेको बारेमा दुईटा भारतका र चीनको प्रधानमन्त्रीको बिचमा यो वार्ता भएको छ भन्ने कुरो थाहा हुने बित्तिकै हामीले चाहिँ दुईटालाई चाहिँ यो करिडोरमा चाहिँ त हाम्रो हक छ, हामीलाई नसोधिकन हामीलाई त्यो गरेको छौँ, क्या
भनेर प्रोटेस्ट नोट पठायौँ। सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रोटेस्ट नोट पठाउनु भयो र त्यसलाई रेस्पोन्ड पनि गर्यो चाइनाले, तर इन्डियन प्राइम मिनिस्टर मोदीलाई कल गर्दाखेरि उहाँले कल रिसिभ गर्नु भएन।
पठायो गर्यो होइन, उहाँले गर्नु भएन। तर समस्या त अहिले थाँतीमा छ नि, त्यो आयोजना अगाडि बढेको छैन नि। अब यसमा चाहिँ हामीले चाहिँ हाम्रो कूटनीतिमा को एउटा चाहिँ नि ओभरसाइट भनौँ, विफल भनौँ चाहिँ के भने यो हाम्रो सीमा सम्बन्धी कुरा भएका कुराहरूमा हामीले द्विपक्षीय कुरामा सीमित राख्यौँ। यसलाई चाहिँ चोजतीलाई चाहिँ अब सुसूचित गर्नुपर्ने हो, त्यो कुरामा हाम्रो चाहिँ कूटनीति अलिकति पछाडि परेको हो।
मलाई यो लिपुलेखको सम्झौतापछि चाहिँ कोइराला सरकारले लिपुलेख, कालापानी र सुस्तामाथि एउटा नेपालको दाबी पुष्टि हुने गरी प्रमाणसहितको प्रतिवेदन प्रस्तुत गर्न पूर्व सचिव सूर्यनाथ उपाध्यायको नेतृत्वमा 5 सदस्य विज्ञ समूह गठन नै गर्यो। त्यो समितिको प्रतिवेदन सरकारले दराजमा थन्कायो। कसैले पढ्न पाएको छ, कसैले हेर्न पाएको छ?
होइन, यो त सरकारले थन्क्याएको भन्दा नि नेपाली जनतालाई सुसूचित गर्ने कुरामा चाहिँ सरकार पछाडि परेको हो,
ओके, किन लुकाउँछ सरकार सूचना?
लुकाएको होइन। यो चाहिँ कमी, यो हाम्रो कमी कमजोरी, प्रशासकीय कमी कमजोरीमा त्यो सञ्चार र संवादको बारेमा चाहिँ हामी अझ पनि पछाडि छौँ। त्यो बेलामा मात्रै होइन, अहिले पनि चाहिँ अब समस्या आउँदाखेरि चाहिँ चर्किने, अरू बेलामा चाहिँ चुप लाएर बस्ने एउटा चाहिँ हाम्रो यो
ओके, तर समिति त गतिलै बनाएर छ। उहाँ सूर्यनाथ उपाध्यायको नेतृत्वमा चाहिँ पूर्व नापी विभागका महानिर्देशक पुण्यप्रसाद ओली हुनुहुन्थ्यो, राजाराम सतकुली, नेपाली सेनाको पूर्व सहायक रथी रणध्वज लिम्बू, परराष्ट्रका पूर्व सचिव नवीन श्रेष्ठ हुनुहुन्थ्यो, होइन?
बोल्ने हुनुहुन्थ्यो हो।
अनि त्यसले चाहिँ लिपुलेख, सुस्ता र कालापानीको प्रमाणसहितको प्रतिवेदन केपी ओलीको नेतृत्वको पहिलो सरकारलाई बुझाइदियो। र अहिले सूर्यनाथजी के भनिरहनु भएको छ भने हामीले लिम्पिया धुरादेखि काली नदीको मुहान भएको र हाम्रो सिमाना पनि त्यही हो भन्ने प्रमाणसहितको प्रतिवेदन सरकारलाई बुझायौँ। त्यसपछि के भयो सरकारलाई नै थाहा होला भनेर कहीँ स्टेटमेन्ट दिनुभएको छ।
अब त्यसपछि के भयो भन्ने कुरो सरकारलाई थाहा त छ, तर सरकार मौन रह्यो।